पुग्दाखेरि त घाम पुरै निस्किन्छ होला।
घाम निस्किने। हेलो हाई गुड मर्निङ नमस्ते, welcome back to this YouTube channel. आज थर्ड डे हाम्रो ट्र्याकिङको। सो आज चाहिँ एकदमै जाडो छ होइन, बिहानै म उठेको छु, बिहानको 6 बजिसक्यो अहिले चाहिँ। हामी चाहिँ अब साल्पा पोखरी पूजा गर्न जाने तयारी गर्दैछौँ। मुखसुख धोइयो हल्का होइन, अनि चिसोले गर्दा सबै यो मैले बेरेको छु, साथीहरू रेडी गर्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ लगभग आधी घन्टा लाग्ने रहेछ बिस्तारै जाँदाखेरि, अब 15 मिनट सक्नेलाई भन्दै हुनुहुन्थ्यो। अनि 3जना साथीहरू चाहिँ माथि सिलिङ चढ्नलाई गइसक्नु भएको छ। अनि हामी 4जना साथीहरू छौँ, 4जनाको टोली चाहिँ अब त्यहाँ गएर पूजा गर्नेछौँ। सो हेर्दै गर्नु होला भिडियोलाई। आज थर्ड डे स्पेसल, अनि त्यस पछाडि हामी आज रिटर्न ब्याक कहाँसम्म हुन्छ हामी फर्किने पनि छौँ है। सो भिडियोलाई हेर्दै गर्नु होला। ल यो हिजो हामी बास बसेको ठाउँ यहीँ हो दर्शकबिन्दहरू, यो कुलुङपुङ भन्ने ठाउँ होइन। अनि यो यताको साइडमा देखेको माउन्ट एभरेस्ट तपाईँले बिहान 6 बजेको टाइममा म जुम लेन्सबाट पनि देखाउँला होइन। This is Mount Everest. ल टोली अगाडि बढ्यो अब चाहिँ है भाइ, जाडो। हाम्रो दाइ पनि आउँदै हुनुहुन्छ तल। हामी 4जना छौँ। हामी जाने बाटो यतापट्टि आउनुहोस् है हिजो। ल हामी चाहिँ अब लागिसक्यो बाटोमा, जाँदैछौँ बाटोबाट। है बास बसेको ठाउँ पर देखिँदैछ अलिअलि। अब यहाँबाट 15 देखि 20 मिनट भन्थ्यो हिजो साथीहरूले है, कति मिनटमा पुगिने हो। चिसो लाग्यो जाडो त। ल हामी बसेको ठाउँ त्यहाँ त्यो कुलुङपुङ। थाक्यो है दाइ
जाँठा फेरि।
चिसोमा। यता यस्तो पाखा, आम्मामा यो झर हो नि त यहाँ त, अनि गजब देखिने रहेछ त नि। ल यतापट्टिबाट हामी आएको ठाउँ, यो डाँडा काटेर जानुपर्ने छ त। यो सिलिचुङ डाँडा। अब चाहिँ हामी पोखरी आउने आउने लागिसक्यौँ होइन, यस्तो दामी। ल अब सिलिचुङ डाँडाको रमणीय दृश्य सँगसँगै हामी चाहिँ यो साल्पा पोखरी परिसरभित्र प्रवेश गरिसकेका छौँ हामी चाहिँ होइन। यहाँनिर पुरानो धर्मशालाहरू बनाएको रहेछ है। यो चाहिँ बस्ने ठाउँहरू अहिले चाहिँ जीर्ण, यसलाई संरक्षण गर्न नसकेर होला। जाडो एकदमै महसुस छ दर्शकबिन्दहरू, तर जाडो भए पनि एक खालको उत्साह छ क्या हामीमा होइन। यो चाहिँ देवधाम तीर्थस्थल दर्शन गर्न पाउनु सम्पूर्ण किराँतहरूको शिर मानिन्छ यो सिलिचुङलाई होइन। तर त्यहाँसम्म यसपालि चढ्न सकिएन किनकि जाडो एकदमै के चिसो महसुस भयो। अनि अर्को कुरा हाइटदेखि अलिकति मलाई डर डर पनि लाग्छ, त्यही भएकोले गर्दाखेरि गाह्रो भयो, म चढ्न सकिनँ होइन। अब यो यतातिरै प्रवेशद्वार यहाँनिर बनाउनु भएको छ है, यतातिर बार होइन, यो घेराबार गाराकै हो। दर्शन म यहाँ प्रवेश गर्दैछु। रक्षा गरून्, सधैँ आशीर्वाद दिउन् साल्पा पोखरी, जसले चाहिँ एउटा विश्व इतिहास कायम गरेको पोखरी होइन, तीर्थस्थल, जहाँ चाहिँ लाखौँ यसको दर्शन गर्न आउँछन् कि यहाँनिर चाहिँ मान्छेहरू देश तथा विदेशबाट। हिजो हामीले चाहिँ विदेशी नागरिकहरूले पनि भेटेका थियौँ बाटो बाटोमा। यहाँ चाहिँ ल एउटा के हो यो बौद्ध धर्मावलम्बीहरूको मन्दिर, मन्दिर होइन यसलाई के भन्छौ, माने बनाउनु भएको चाहिँ। ल यो कति मिहिनेत लाएर बनायो होला है यति बनाउनुलाई। ल यहाँ के बनाउन आँट्दो रहेछ यहाँ पनि संरचना त्यस्तै। अनि यतै भर्खर घाम झुल्किँदैछ, यस्तो दामी रातो देखियो। ल अब चाहिँ आयो है आयो दर्शकबिनहरू पोखरी। ल दर्शन गरेँ मैले साल्पा पोखरीमै। यहाँबाट जुम गरेर देखाउँछु सुरुमा।
राम्रो हुँदैन छु।
ल यो साल्पा पोखरी दर्शकबिनहरू यहाँनिर है होइन। अब चाहिँ हामी साल्पा पोखरी आइपुग्यो दर्शकबिनहरू होइन।
दर्शन गर्दै अब तल गएर नजिकमा पूजा गर्नु छ है। पूजाको सामग्री चाहिँ यहीँ बोक्दैछु मैले चाहिँ, जाडो भएर हातमा जाडोले एकदमै। गाला त चिसो न चिसो भएछ त दाइ। यो यहाँनिर फरक खालको यो चिमल कस्तो फुल छ, यो रातो फुल्ने रहेछ क्यारे, यो चाहिँ सेतो रातो दुई खालको। ल साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ होइन। यो पोखरी ठ्याक्कै हामी आइपुग्यौँ।
नागथोङ।
ल दर्शकबिनहरू यो चाहिँ
ल धामी, हाम्रो धामी होइन,
धामी
धामीको राजा
बिजु ल धामीको पनि धामीको राजा बनाउनु भएको छ यहाँनिर है।
धामीको राजा।
धामीको राजा ल दर्शन जोखना हेर्दै हुनुहुँदो रहेछ। नाक्छोङ पार्क एल्टिट्युड कति भयो, 3462 मिटर हाइट। ल दामी जोखना हेर्दै हुनुहुन्छ। हाम्रो बारे पनि हेरिदिनु हुन अनुरोध छ। ल यहाँनिर नाक्छोङ पार्कमा हामी चाहिँ आइपुगेको छौँ। यो पछाडि ब्याकग्राउन्डमा देखिएको चाहिँ किराँतीहरूको नाक्छोङ भनेको चाहिँ जसले पूजापाठ गरिदिने अथवा अगुवारी गरिदिने अथवा सम्पूर्ण सिधिविधि गरिदिने उहाँहरू नै हुनुहुन्छ होइन। उहाँहरूलाई अगुवारीको रूपमा लिइन्छ। उहाँहरूलाई त्यत्तिकै काम लगाइँदैन, उहाँले चाहिँ त्यो सपनामा पाउनुपर्छ दर्शकबिनहरू होइन। जसले सपनामा पाएको हुन्छ उसले मात्रै यहाँ धामी बस्न, ढ्याङ्ग्रा ढोल ठोक्न सक्छ होइन, अथवा यहाँको तन्त्र मन्त्र खेलाउन सक्छ र यो भिर पाखामा खेल्न सक्छ क्या। अनि उहाँहरूले मात्रै अब यो सिधिविधि गर्न सक्छ। हामीले भनेको नर्मल दर्शन मात्रै गर्ने हो होइन, अनि बल माग्ने हो, दोष दोसान नदिनुहोस् हजुर भन्ने हो मात्रै हो क्या। सो त्यही भएकोले गर्दा यहाँनिर ठ्याक्कै साल्पा पोखरी परिसरमा ल यहाँ ट्रायङ्गुलर आकारको यो पिरामिड आकारको यो के बनाउनु भएको रहेछ होइन, के भन्छ यसलाई। ल म यता नजिक गएँ। ल दर्शन यहाँनिर। ल यहाँ पनि देव हुनु रहेछ, देउता पनि पूजा गर्ने ठाउँ। यसको आकार चाहिँ ठ्याक्कै कस्तो दामी निकाल्नु भएको रहेछ क्या।
किन्ने त
यसो गर्नु न, आउनु त मेरो पछाडि सबै घुमौँ, अनि घुमौँ होइन, अनि जे जे हुन्छ हेर्दा हेरौँ, जाउँ आउनु।
होइन।
घुम्नु चाहिँ एक फन्को कि तिन फन्को हो यहाँ होइन, एक ठ्याक्क।
एक पन्को घुम्ने,
अनि अब यहाँबाट के गर्ने अगाडि भन्ने कुरा, त्यो चोखिने ठाउँ चाहिँ कहाँ हो खासमा पहिले सुरुमा?
चोखिने यहीँ होला, यहाँ लेखेको छ त बोर्डमा।
ल साल्पा पोखरी ठाउँ लेखिनु भएको लेखेको छ यहाँ हो।
यहाँबाट पानी लिएर उ गर्ने भनेछ।
ए हो रहेछ, हो रहेछ, हो रहेछ।
सफा भाँडाले निकालेर उ गरेर भने चाहिँ यहीँ होला क्या।
ल बाहिर चोखिने हो कि सुरुमा, अनि पो त घुम्ने हो त।
अनि मात्रै घुम्ने नि,
पहिला घुमेर त पवित्रै भइएन नि, पवित्रै भइएन। थोरै हो पानी अब
किन त कलर उलाउनुहुन्छ होइन?
आउनुहोस् है। ल दर्शकबिनहरू मैले चाहिँ यहाँ पानी लिएँ होइन, अब यसले मुख धुने हो, टक्क सरसफा के अरे चोखिने। हर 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 नमो हर हर, तर यस्तो चिसो छैन। आमामा हर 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 हा हा, चोखो चोखो चोखो। ल जति पनि कष्ट फोहोर मैला रोग कष्टहरू हरणम। सो अब चाहिँ हामी एक फन्को यसलाई पोखरीलाई फन्को मार्छौँ, त्यसपछि मात्रै पूजापाठ गर्छौँ। सो भिडियो हेर्दै गर्नु होला। हामी लाग्यौँ होइन, एकदमै चिसो छ। अब यहाँदेखि अनि गङ्गा जल, यहाँको एकदमै प्योर जल लगेर सबैलाई बाँड्नुपर्ने छ हामीले प्रसादको रूपमा। अनि यो जल चाहिँ किन लगिन्छ भन्दाखेरि चाहिँ यहाँको ओरिजिनल रुख यो बोट बिरुवाको जराहरूको रस पनि आएको हुन्छ क्या, एक खालको यो औषधि पनि हुन्छ भनेर। अनि यहाँ चाहिँ के के पाइन्छ त भन्दाखेरि यो तपाईँलाई जङ्गलमा देखाएँ, यो सबै चाहिँ म पनि चिन्दिनँ। यहाँनिर यो चिमल छ, धुप्पी सल्लाह छ होइन। अनि यहाँ माथि यो के अरे सिलिचुङ माथिबाट भैरुङपाती सुनपाती एकदमै जडीबुटी त्यसको रस पनि यहाँ आउँछ र मिसिन्छ। त्यही भएकोले एकदमै यो औषधि हुन्छ। अनि हामी अब घुम्नतिर लाग्दैछौँ है। ल अलिक पाखा बाहिरतिर आएर गर्नु, त्यतै गर्नुभएको, त्यहीँ सक्नुभएको भित्रै?
होइन, अब मन्दिर उ गर्ने
चोखिनु पर्यो नि।
पहिला उ गर्ने होला अनि चाहिँ घुम्ने होला के?
मैले त गरेको, मैले त म आँचमा के गरेको।
ए त्यहीँ पो गर्नुभएको।
हरिमान पिण्ड माग्नुपर्ने हुन्छ कि अनि आदि सानो यो मन्दिर छ।
ल हामी चाहिँ यसको राउन्डिङ घुम्दैछौँ वरिपरि। यस्तो रहेछ यहाँको दृश्य, दृश्य अवलोकन होइन।
तपाईँहरूलाई म आउने बाटोको चाहिँ अब जुन हाम्रो ठाउँबाट पदयात्री भएर आउँदाको भिडियो त तपाईँलाई प्रस्तुत गरिसकेँ होइन। सटिक रूपमा आउने बाटो पनि अहिले भरे फर्किँदाखेरि म देखाउँला होइन। ल यहाँ त यो धामीहरूले चढाएको त्रिशुल स्टोर गरेको रहेछ यहाँनिर होइन, फोहोर जताततै हुन्छ भनेर होला। बाफरे हेर्नुहोस् त यति धेरै छ है, यस्तो यति धेरै छ। तर यो व्यवस्था पनि गर्नुभएको उहाँहरूले, यो वरिपरि फोहोर देखिन्छ भनेर हामी त्यहाँबाट आएको। अब जाने यतापट्टि कस्तो दामी निलो पोखरी छ है। ल यताबाट घुमेर आउनुपर्ने रहेछ, त्यो फोहोर राख्ने डोको यहाँ हेर्नुहोस् है दर्शकबिनहरू, फोहोर मैला राख्ने यहाँ चाहिँ होइन। त्रिशुल चढाउने ठाउँ यहाँनिर व्यवस्थित गर्नुभएको रहेछ। अनि यहाँनिर त्रिशुल चढाइएको पोखरीको परिसर क्षेत्र। ल यहाँ दुईजना पूजा गर्दै हुनुहुन्छ साथीहरू। ल पूजा गरौँ है, पूजा पूजा। जाउँ न त पहिला मन्दिर घुमिहाल्यो एक खनको होइन। यहाँ माथि गएर पूजा गरौँ न त। त्यही ढुङ्गामाथि चढ्नु पर्ने रहेछ पहिला। यहाँ रहेछ नि त खास पूजा गर्ने ठाउँ चाहिँ। यस्तो दामी है यो नेचुरली बनेको ढुङ्गा यहाँनिर। तर यहाँनिर चाहिँ के बार लाउनु भएको छ साथीहरूले, पछि थप्नु भएको छ क्यार। ल पूजा गर्ने ठाउँ यहाँ पनि रहेछ एउटा होइन। ल यहाँनिर पनि रहेछ होइन। अब यहाँ पनि म यसो अगरबत्तीहरू धुपबत्तीहरू चढाउनु पऱ्यो। ल म चाहिँ अब यहाँ पनि पूजा गरिसकेँ होइन। माथि पनि अघि गरेर यहाँ झरेको, माथि साथीले गर्दै हुनुहुन्छ। निस्किने बाटो पो कता हो, अप्ठ्यारो रहेछ हौ, चिप्लो रहेछ यार निस्किने त। आम्मामा, उखाली जान्छ कि के हो आमामा हिउँले त यार। ल यही मेरो सन्जयले गर्दै हुनुहुन्छ, मैले चाहिँ सकेर तल गरेको। सक्नुभयो त्यहाँ? ल म चाहिँ यहाँ मन्दिरभित्र चढेको छु, बसेको छु फेरि माथिबाट झरेर होइन। अब यहाँभित्र फेरि पूजा गर्ने म चाहिँ है। ल फुलपाती सुलपाती चढाइराखेँ, भेटी पनि चढाइराख्नु पऱ्यो दर्शकबिनहरू। अब यहाँ खै फुल अलिकति फेरि थपिराखौँ न ल, यस्तो रहेछ होइन। ल रोग कष्ट हरणम, सोचेको हाँकेको ताकेको पुरा होस् होइन, हामीले माग्ने यही त हो नि। ल पूजा यहाँ सकियो, अब घुमौँ उतातिर। ल गणेश के के रहेछ मूर्ति त यहाँ। ल गाडी राख्नु पर्ला, खोइ हो गाड्ने पनि छैन रहेछ त।
सानसानो पैसा चाहिँ चाहिँदैछ नि। यहाँ बाल्दैनौ।
ल पोखरी है पोखरी, साल्पा पोखरी दर्शकबिनहरू। हिँड्नु अप्ठ्यारो छ, भिडियो एकदम हल्लिएको आयो, तैपनि स्किप नगरी हेरिदिनु अनुरोध छ होइन। यहाँको नेचुरल भ्यू तपाईँहरूले देखाउने प्रयास गरेको छु। धुपीको रुख दर्शकबिनहरू, यो धुपी सल्लाह होइन, यही हो धुप लाउने खासमा, तर यहाँ कोइला पाइँदैन है। यसको यस्तै मिठो सेन्ट आउँछ। यहाँको बाटो यस्तो छ है। ल यतापट्टिबाट प्रवेशद्वार यता रहेछ, यो मुन्दुम ट्रायलको बाटोबाट आउने होला सायद। यो जाडो छ, फुलपाती चढाउँदै होइन। यहाँ गेटमा आइपुग्यो है। ल यता पनि, अनि यता यो हाम्रो किराँतीहरूको पहिचान हो, यो मैले नदेखाइ हुँदैन होइन। तिन चुला यहाँनिर है, दर्शन गर्नुपर्छ यहाँनिर तिन चुलालाई ढोग्नै पर्छ अनिवार्य। अनि यहाँ छ हाम्रो सुम्निमा तथा पारुहाङको प्रतिमा राम्रो देखिनेछ। म ब्याक क्यामेरा पनि देखाउँला अहिले। सुम्निमा तथा पारुहाङको प्रतीक होइन। ल उहाँहरूले पनि दर्शन। ल यस्तो दामी प्रतीक बनाउनु भएको छ उहाँहरूले। ल यो मैले बत्ती चाहिँ बालिदिइसकेँ होइन। तिन चुलालाई विशेष ढोक्नुपर्छ क्या हामी चाहिँ। ल यो तल्लो साइडबाट देखिएको भ्यू तपाईँहरूलाई।
अनि फेरि पानी लिनु जानु होला होइन?
पानी अब यो खोइ धारा छैन रहेछ हौ,
पानी लिनु उता जानुपर्छ रहेछ।
कता तल्लोपट्टिको पाटोबाट घुम्दैछौँ हामी चाहिँ यहाँनिर। सदर गेटमा आइपुगेको छौँ है होइन, नाक्छुङ पार्कमा। सक्नुभएको तपाईँले?
यहाँसम्म मात्रै आइरहेछ।
अब अर्को फन्को लाउने तपाईँ? तिन फन्को यति नै हो, म पनि लास्ट।
होइन
अब यतैबाट फर्केर यताबाट जानुपर्छ त, अर्को बाटो
होइन, यहाँबाट अब यहाँ पूजा गरेर
सक्यो होइन
यहाँ लास्ट धुपीहरू गरौँ अनि कलेक्सन गरौँ।
नि। ल दर्शकबिनहरू, अब चाहिँ हामीले पूजापाठ पनि सक्यौँ होइन। पूजासूजा हामीले जानेसम्मको विधि विधानअनुसार पूजापाठ गऱ्यौँ सक्यौँ। यहाँनिर हामीले आफ्नो मनोकाङ्क्षामा के के माग्नुपर्ने मनमनै मागी पनि सकियो होइन।
फोटो लियो, मेरो फोटो पनि लिइदेऊ न यार।
प्रथम त म के माग्छु भने मेरो र मेरो सबै सम्पूर्ण फ्यामिलीहरूको, मेरो नाता आफन्त जो जति हुनुहुन्छ उहाँहरूको चाहिँ हेल्थमा कुनै पनि समस्या नहोस्। सबभन्दा फर्स्ट मैले माग्ने यो चाहिँ यो साल्पा पोखरीमा आएर के म अरू कुनै पनि चिज त्यस्तो धेरै लोभ लालचामा माग्न चाहन्न होइन। सम्पूर्ण जो जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने उहाँहरूको पनि हेल्थमा कुनै पनि प्रकारको समस्या नहोस्। हेल्थ is wealth भन्ने एउटा भनाइ छ सबै होइन। त्यही भएकोले गर्दाखेरि स्वास्थ्य नै धन हो। स्वस्थ भयो भने मान्छेले जे पनि सम्पूर्ण कामहरू गर्न सकिन्छ, आँट्न सकिन्छ। अनि दोस्रो कुरा आफ्नो परिवारमा कुनै पनि प्रकारको रोग व्याधि नलागोस् होइन। सँगै अब आफूले सोचेको ताकेको कुराहरू पुरा होस् भन्ने मेरो मनोकाङ्क्षा माग गरियो। अनि आफ्नो बाबा आमा योभन्दा पनि माथिल्लो शिर मानिन्छ हाम्रो किराँती कल्चर पहिचान अनुसार बाबा आमाहरूको पनि स्वास्थ्य लाभ होस् होइन, कामना यही मेरो माग गर्दछु यो साल्पा पोखरीमा आएर यो भिडियोको मार्फतबाट, क्यामेरा अन क्यामेराको मार्फतबाट। अनि अर्को कुरा, यहाँ आउँदा सँगसँगै माथि चढ्न सकिएन होइन। माथि चढ्ने अब फ्युचरमा अब त्यस्तो भइआएछ भने चढाउँला, नत्र भए मेरो चाहिँ मैले चाहिँ यो लास्ट नै भनेको होइन। यति टाढा छ, यति दूर छ नि दर्शकबिनहरू, गाडीको बाटोबाट आउँदा त नजिक छ, तर यो हिँडेर आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि त्यही भएकोले गर्दाखेरि स्वाँ एकदमै होइन आवाज पनि आइरहेको छ। सो अब यहाँबाट हामी रिटर्न ब्याक फर्किनेछौँ भन्दै किप वाचिङ, भिडियो हेर्दै गर्नु होला। ल हामी चाहिँ अब यहाँबाट फेरि अब बाहिरिँदैछौँ होइन। साल्पा पोखरीबाट पूजापाठ गरिसक्यौँ। यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा मूर्तिबाट बाटो हुँदै यताको अर्को बाटोबाट फेरि पुनः जाँदैछौँ है। साथी कता हराउनु भयो फेरि। ल यहाँबाट देखिने साल्पा पोखरीको दृश्य। एकछिनमा टोपी हालिहाल्नुपर्छ क्या जाडो है। ल अलि माथि चढिसकेछौँ हामी चाहिँ पोखरीको। अनि यतातिर अब हामी जाँदै गरेको बाटो है। यहाँनिर पनि एउटा यो त दुईपट्टि बनाएको छ है, उतापट्टि पनि यतापट्टि पनि। गुम्बा त सिलिचुङ यो विद्युत विकास ब्याङ्कले त। ल यहाँ चौतारा पनि रहेछ होइन, चौतारा लगाएको रहेछ यहाँ दामी। ल माबु बजार जाने यता कुलुम्पुङ सिलिचुङ हो बल। दर्शकबिनहरू यो बोर्ड मैले देखाएँ कि। अनि यो पारिपट्टि देखिएको अर्को के हो यो कुन डाँडा हो होइन, सिलिचुङ यता रहेछ। यो कि पल्लो हो सिलिचुङ?
हजुर
पल्लो कि यो नि सिलिचुङ?
के चाहिँ अनुसन्धान गर्दैछु। खोइ हाम्रो साथी त यार
साथी उता उतै जानुभयो, अब हामी जाने यता। ए घुम्दै नै जाने हो। अब यहाँ फर्किनेछौँ साल्पा पोखरी पुगेर। अघिको बाटो चाहिँ आइएन होइन, यो अर्को मुन्दुम ट्रेलको बाटो, अलिकति घुमाउरो बाटो आएको हाम्रो सनम भाइसँग। अरू खाजासाजा केही छैन होला। ल यहाँ हामी चाहिँ यो मबु बजार आइपुगेको रहेछौँ होइन। बस्नु चाहिँ यहाँ सुविधा रहेछ, दामी ठाउँ थिएछ है, पर बस्यो। अब यहाँ हामी चिया खाने भन्दैछौँ साथीहरू। ल भिडियो हेर्दै गर्नु। ल यहाँनिर चिया खाँदैछौँ दर्शकवृन्द होइन।
कोसेली त धेरै नखाउँ, अलिअलि खाउँ न।
कटुस पनि रहेछ अलिअलि, ल खाइदेऊ न। अब
तिमी नखाने कान्छा?
म नखाने नखाने।
ने खाने।
कटुस मन पर्दैन भाइ,
ए मिलान सर, धेरै नखानु, कोसेली रहेछ है।
यहीँ छ है भाइ।
मैले अलिकति चुकेँ।
के हुन्थ्यो कटुस त दामी। ल जाउँ ल हामी निस्क्यौँ है।
ल
ल दिदी लाग्यौँ, अबदेखि चाहिँ तपाईँको होटलमा आउँछौँ आउँदाखेरि। यहाँ अलिक धेरै फेसिलिटी रहेछ परभन्दा। ल दर्शकवृन्दहरू लाग्यो, खै निस्क्यौँ है साथी। ल हो त्यताबाट हामी आएको है, यो मबु बजार लाग्ने ठाउँ रहेछ यहाँनिर होइन, मेला लाग्ने रहेछ विशेष विशेष पर्वमा।
अब त यता पो होला फेरि उकालो।
त्यो दिदीलाई यहाँ हेरौँ न है बोर्ड। ल अघि हामी छोडेको ठाउँ आइपुग्यो फेरि है, कुलुम्पुङ बजार। बजार त के भन्ने, बजार पनि खै
भनेको चाहिँ कुन चाहिँ हो?
10 किलोको त होइन, त्यही हो अघिको।
यही
दुईवटा छ नि त, तर अर्को पनि छ त्यत्रै। ल दर्शकबिनहरू अब चाहिँ हामी घर लाग्दैछौँ यहाँबाट पनि होइन, झोली टुम्बी कसेर है भारी सारी। दाई पछाडि आउँदै हुनुहुन्छ, अरू साथीहरू अगाडि गइसक्नुभयो। 3जना सिलिचुङ चढ्ने टोलीहरू चाहिँ आउन बाँकी छ, उहाँहरूले बाटैमा भेटी ल्याउँछौँ भन्नुभएको छ होइन। अब वहाँ पुगेपछि तल हिजो त निकास भन्ने ठाउँमा हामीले छुर्पी चिया खाएको ठाउँमा खाना पकाउनु पर्ने र हामीले चाहिँ। ढेँडो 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 दर्शकबिन्दु ढेँडो ढेँडो हेर्नु त
ल
ऊ माथि छ एउटा, ऊ माथि ऊ टाउको हल्लाउँदैछ। ढेँडो भेट्यो दर्शकबिन्दु यहाँनिर ढेँडो भाग्यो। ल हामी चाहिँ अब फेरि यहाँ बिसाउँदैछौँ। यो रुना उकालो हिजोको, म यता छु होइन, यता ब्याकग्राउन्डमा हिमालहरू देखिएको छ। अब अघि माथि थोरै तपाईँले सानो फुटेज बाँदरहरूको देखाएको थिएँ होइन। अब एकछिन यहाँ रेस्ट गरेर यहाँदेखि चाहिँ एकैचोटि तल अब खाना खाएको ठाउँमा मात्रै तपाईँहरूलाई आज, किनकि हिजो यो बाटो पुरै देखाइसकिएको छ क्या है। यता तल्लो यो अरुण घरती यो पर्ने र हामी चाहिँ यहाँ यो निकास भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ खाना पकाइ खाने सुरसार गर्दैछौँ। अनि यतातिर यो उहाँहरूले बनाउँदै हुनुहुँदो रहेछ गोठ। अब चाहिँ बस्ने ठाउँ पाइने रहेछ यहाँ पनि, गोठ स्टे है भाइ।
अलिकति कराईमा तेल लगाएर ल्याउनु भन्नुहोस् है।
यता जाउँ त। ल दुधसँग यहाँ यो दुध खाने हो कि अब हामीले टक्क चिउरा भिजाएर ततिन्छ दाइ। ल तातै तातै खाने हो, चिसो त कहाँ।
तातै खाऊँ न भन्नु।
अनि ल यो गोठमा अब यहाँ खाना पकाइ खान्छौँ हामी, त्यसपछि फेरि हिँड्ने हो।
यति साह्रो भारी बोक्दो रहेछु है।
ठिक छ। ल हाम्रो तरकारी साथीहरूले इस्कुस हाम्रो भाइले काट्दै हुनुहुन्छ, ठिक छ।
आलु नलाउँ है, ढिलो।
ल लगाउँ न, म बरु हामी सघाउँछौँ काट्नु।
हजुर
साथीहरू निकै बेर लागिहाल्छ नि। हेर त हाम्रो कुकमेन आज खतरा पकाउँदै हुनुहुन्छ।
है, अलिक यता बाहिर आउनुहोस् न,
ल आलु धोए हाम्रो यस्तै
टक्रक्क हुन्छ होला।
हुन्छ अब।
है।
ल म भात खुवाइ त है।
भाइले पनि सुन, यो अङ्कललाई पनि दिनु अलिकति
ल मेरो पनि यहाँनिर
मलाई
सुस्स सुस्स, त्यो धेरै हुँदैन, तुरुक तुरुक हो।
जलो हो कस्तो।
के हो बैरुङपट्टि?
यो अङ्कललाई पनि दिनु है यता हिरा। तिमी त भात खाने फेरि
त्यहाँ नखानु त अङ्कल, त्यो 6 दाना अन्डाले त केही पनि छुँदैन।
अलिक बढी खाऊ है।
ल
भात पनि खानु त।
तरिका भात खाने तरिका बिर्सेर नि थाली यस्तो चाना है।
तर मलाई खास भातै चाहिँदैन क्या।
ल जाउँ, तपाईँ सक्नु भएन? ल जाउँ है जाउँ, खाना पनि खाइसक्यो। ल दर्शकबिनहरू अब यो खाना खाएको ठाउँ के अरे निकास, नाम पनि खालि बिर्सिन्छौँ। निकासबाट अब लाग्यो उकालो, अब चाहिँ ट्याक्क उकालै उकालो छ हामी रावाधापसम्म।
अनि रावाधापदेखि ओह्रालो त्यो तपाईँहरूलाई देखाएको के ओह्रालो पो दाइ? अनि उता ओह्रालो होइन, यता यता अगाडि लौरे, लौरे ओह्रालो झर्नु छ। अनि लौरे ओह्रालो गएर कहाँसम्म पुगिन्छ होइन। हामी चाहिँ एकछिन यहाँ खाना खाएर हिँडेर रेस्ट गर्दैछौँ। हाम्रो काका खतरा सक्नु नि है, यत्तिको 60 वर्ष होइन काका, 61 60 वर्षमा नि सिलिचुङ चढेर आउनुभएको अनि सानो हो त।
हजुर,
ल यो हो
त्यो भएदेखि आयु बढ्यो
त्यो टिन कतिको भारी छ?
चढेको ठाउँ,
साह्रो चाहिँ भयो, तर
यही डाँडा चढेर आउनु है।
आयु बढ्यो, रोग पनि गयो है भएदेखि गयो नि।
रोग गयो, रोग गयो साँच्चै नै।
ए अब अरू काममा यति बल गर्दैन नि।
यस्तो ठाउँ छ है। पारी साथीहरू आउँदैछ हाम्रो साथीहरू।
हिराजी चाहिँ अलिक
सक्नु हुँदैछ अहिले। ल यता पारी यस्तै सिनेरियो। ल अब यहाँबाट हामी रावाधाप निस्किन बाँकी छ अझै। लगभग 50%
बाटो भयो होला।
भयो होला अब त।
छैन, पर बसेकोदेखि त भयो।
हजुर रावाधाप पुग्नलाई त्यो खाना पकाइखाएको ठाउँ भयो भयो त्यहाँ त। ल दर्शकबिनहरू, मैले यो एउटा यस्तो दामी सेप भएको ढुङ्गा क्या, यो चराको चुच्चो गणेशको टाउको आकारको देखिँदैछ। यस्तो ठाउँबाट आएको फेरि दामी सिनारियो देखिन्छ।
लम्बा हिँडिँदो रहेछ होइन, हिँडिँदो जस्तो सानो हिँडिँदो जस्तो लाग्यो।
आमामामा, ल यता म छु है। अब चाहिँ यहाँबाट लौरेको अस्ति तपाईँलाई देखाएको ओह्रालो यस्तो ठाडो छ नि, नाकै ठोकिने है। त्यहाँ क्लियरली भिडियो त छैन होला, तर पनि एकदम ठाडो बाटो, लास्ट ओह्रालो आज फेरि झर्नुपर्ने छ। भाइ ज्याकेट लगाएको अब है।
हो धेरै माथि नि, कहाँ सानो जहाज, ठुलो जहाज जतिको छु।
ठुलो ठुलो जहाज त धेरै माथि हुन्छ,
बादलदेखि पनि माथि हामी
हेर्नु त
सानो जहाजको चाहिँ
मयुङ डाँडाको चुली मात्रै थोरै देखिरहेको छ ती अग्लो भएर है।
त्यो अल्को भएर त्यस्तो छ।
त्यो महिना
ल अब हामी यहाँबाट यता लौरेको यो ओह्रालो झर्दैछौँ होइन, तेर्सो लाग्यो। अब यताको सिलिचुङ आसपासको सबैलाई बाई बाई, हिमालहरूलाई। अब यतापट्टि हामी हाम्रो मयुङ डाँडाको चुचुरोपट्टि लाग्दैछौँ, जुन चाहिँ बादलको घेरा अघि देखाएको थिएँ यतापट्टि लाग्यो होइन, यता लाग्यो है। ल bye bye Salpa, bye bye Silichung. लौरेको उकाली। ल तपाईँहरूलाई यही बाटो हामी आएको थियौँ। ल बाटो हेर्नुहोस् है दर्शकबिनहरू, यस्तो बाटोबाट हिँड्नुपर्छ नि। Wow, how unique plant like that, that is rhododendron, चिमल एक खालको दर्शकबिनहरू। यो कस्तो भिरालो है, यस्तो भिरालोमा यी साथीहरू झर्दै हुनुहुन्छ। पछाडि चारजनाको ग्रुप रहनु भएको छ अझै। म यता छु है होइन, हिँड्दैछु है ओह्रालो बिस्तारै झर्ने छ है, अप्ठ्यारो छ एकदमै। तेरिका हो आमामा बाटो त त्यसलाई साँझको बेला है थकाइ मार लाग्यो। हाम्रो काका मात्रै एक्सपर्ट है एउटा मान्छे है। 5 बज्यो ठ्याक्क खाएर हामी उकालो चढ्दैछौँ अब यता पारिपट्टि। बास बस्ने ठाउँ आउन आउनै लाग्यो। यहाँबाट हिमाल कस्तो देखिँदो रहेछ आज फर्किँदाको, कस्तो देखिँदो रहेछ है। ल दर्शकबिनहरू, त्यो पारी देखिएको गोठ यो चाहिँ हामी अस्तिको दिन दोस्रो दिन बास बसेको ठाउँ। ल आज पनि यहीँ नै बस्न आइपुग्यो। बाटो यो फर्किँदाको अवस्थाको साँझ परिसकेको छ। यतातिर यस्तो दिएँ।
त्यो डाँडाको पल्लोपट्टि भनेको
त्यो डाँडाको उतापट्टि गइरहेको क्या काका, हामी यसो पुग्न सकिन्छ कि भनेको साथीहरूलाई नआइपुग्ला जस्तो छ।
नजाउँ होला है,
पानीको पनि टुङ्गो भएन क्या। अनि फिक्स छ भन्ने हामीले भएको भएदेखि त्यो जाँदा हुन्थ्यो है, आउँदा याद गरिएन।
आउँदा याद गर्नुपर्ने क्या हामीले है।
गोठ चाहिँ हामीले हेऱ्यौँ होइन भाइहरूसँग, कस्तो दामी छ है भाइ गोठ चाहिँ। त्यहाँ चाहिँ
हो
दामी छ गोठ चाहिँ, तर पानी छ कि छैन भन्ने भयो क्या हामीलाई।
पानी छैन त्यहाँनिर लगभग।
लगभग छैन होला।
यसको त यहाँ मुहान
कहाँबाट पाइपबाट लिएको होला कि त्यो पाइप आइरहेको छैन क्यार।
त्यो त गहिरो त गहिरै ठाउँ छ, तर
ल दर्शकबिन्दहरू, त्यो गहिरा अघि मैले देखाएको गोठदेखि तलभित्र न्यानो ठाउँ हुन्थ्यो है।
भए पनि फेरि कहाँ आउँछ, खोज्नु साह्रो क्या।
अब त्यहाँ पानी भएको भएदेखि हामी त्यहाँ बस्थ्यौँ होला।
पानी नभएकोले गर्दा अब यहाँ नजिकै बस्ने भएको
त हिँडेन होइन,
है। मुन्दुम ट्रेलको बाटो यही हो, खतरा हिँड्यो नि काका। आमामा।
40-50 किलोमिटर चाहिँ हिँड्यो होला।
ल यहाँनिर धारा पानीको सुविधा भएको ठाउँ। यहाँनिर यो शौचालय, सार्वजनिक शौचालय रहेछ होइन, यो स्टे।
टोयलेट पनि आएछ त।
ल यो धारा यहाँनिर चाहिँ यो अरूभन्दा नि हामी यो नजिकै यहाँनिर एउटा सार्वजनिक शौचालय रहेछ। यो टोइलेट भएको हुनाले हामी यहाँ बस्ने निर्णय गरेको। अनि यहाँनिर खाने पानीको सुविधा छ होइन। यहाँबाट जस्ट मिनट अघि त्यो गोठी हामी बस्दै गयो हिजो अस्तिको दिन। ल यहाँ खतरा पानी खाँदै हुनुहुन्छ काकाले, चिसो पानी है, बुढो मान्छेले खतरा दिनुभयो।
धारो त दामी बनाएको छ है।
अँधेरै भइसक्यो काका। ल दर्शकबिन्दुहरू, हामी बास बस्ने ठाउँ यहीँ। अब हामीले चाहिँ डे 2 को भिडियो स्टार्टिङ यहीँबाट गरेको थियौँ। अब डे 3 को बास बस्ने फेरि है।
हामी 3 बजी राति उठ्यो,
फर्स्ट डेको बास यहाँ बसेको थियौँ, डे 2 को भिडियो स्टार्टिङ भएको थियो यहाँबाट। अब फेरि यहीँ नै अब डे 3 को बास बसेर अब म्याराथनै भयो है तेस्रो दिनमा।
म्याराथनै भयो क्या हाम्रो है। किनभने अहिले टाइमले गर्दाखेरि खाना धेरै छैन,
हो त गोधुली साँझ भइसकेछ है। सो म यता छु, हामी 3जना चाहिँ अगाडि आइपुगेका छौँ, उता 4जना चाहिँ अलिक बिस्तारै आउँदै हुनुहुन्छ, उहाँहरू सक्नु भएन। अब हामी आगो सागो फुकेर यहीँ ट्याक्क, अनि भित्र पनि छ होला भाइ, अस्ति हामीले छोडेको छ होला आगो फुक्ने।
दाउरा चाहिँ भक्कु छ नि त।
सो अब यहाँ बसेर भोलि बिहान यहाँबाट हामी लाग्नेछौँ घरसम्मको यात्रा। So keep on continue watching होइन। अब यहाँ पानी सानी खोज्नु छ है, ट्याक्क तातो पानी तताएर खानुपर्ने। यहाँ चन्द्र काकाले गेट खोल्दै हुनुहुन्छ। ल पसौँ भाइ पसौँ। ल अब के छ यहाँनिर?
त्यो ब्यागको बाहिर राख्नु कि
भूतसुत बस्या छ? छैन। हेलो भूतसुतजी, छैन भूतहरू केही पनि। ल आऊ आऊ भित्रै। ल भारी सारी बिसाउँ, बिस्तारै रोटेट। म यता छु। झोला बिसायो, झोला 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 झोला। ल हाम्रो यहाँनिर सनम भाइले आगो फुक्दै हुनुहुन्छ इधर। ल भाइ आगो फुक्दै गर्दा म पानी लिएर आउँछु ल।
ओके मेरो ल।
हाम्रो त
ल च्याक्क भाँसियो नि हौ मजाले।
बिस्तारै बिस्तारै काका। ल काटो।
हो
ओहो ल बिस्तारै गर्नु ल।
माथि छ मेडिकल बक्स
ल त्यहाँ आगो फुक्दै गर्नु काका, म पानी लिएर आउँछु है। ल दर्शकबिन्दुहरू, म पानी लिन जाँदैछु यहाँनिर। साथीहरू अझै 4जना आइपुग्नु भएको छैन क्या, एकजना साथी अलिक गाह्रो गाह्रो उहाँलाई पऱ्यो होला। सो अब पानी लिएर टक्क यहाँ होइन तताउने, तातो खाने होइन, ज्याकेट भुक्क लगाइयो, टोपी लगाइयो, पानी भरेर अघिको ठाउँमा फेरि रिटर्न ब्याकको पानी भर्ने चाहिँ जाँदैछु होइन। अनि लिएर अब चाहिँ बाजे चाहिँ गजबले आगो ताप्नुपर्ने छ क्या, जाडो भयो, कति बेला साथीहरू आइपुग्नुहुन्छ होइन। सो दर्शकबिनहरू, भिडियो चाहिँ हामीले माया गरेर हेरिदिनु हुन अनुरोध छ ल। ल धारा सेम एज बिफोर होइन, यो अघिकै धारामा फेरि आएको छु म। यत्तिको साँझ परिसक्यो है। ल पखाल्नुपर्छ पहिला होइन, खै कता हराउँदो रहेछ। ल पानी यो 3टा भरे दर्शकबिनहरू मैले 1 2 3 जम्बो होइन। यसलाई बोक्न चाहिँ अब अप्ठ्यारो छ, क्यामेरा खिच्दै दुई हातमा समाउनु पर्छ, त्यो भएर म चाहिँ लगेर जाँदैछु ल। दर्शकबिनहरू, साथीहरूले कि भने जस्तो क्यामेराम्यान हुन सजिलो छैन होइन, भिडियो खिच्नलाई। तिनटै एकपट्टि राखेर यहाँ छोटो रूपमा तपाईँहरूलाई बाटो फेरि देखिँदै छैन कि, लाइट बल्नुपर्छ नि त, लाइट चाहिँ आँखामा। अनि यहाँनिर है यो ट्रेलको बाटो यस्तो छ है, रात परिसक्यो। ल यहाँनिर हामी चाहिँ खतरा गफ गफ हुँदैछ है साँझमा है।
काठ पनि छ
सबभन्दा ऊ भनेको यो
यतातिर यी हाम्रो
होइन, यो यतै जोडेको।
तपाईँको थमेल
एकदम रमाइलो कार्यक्रम
ए यो त
साइड हो है, सबैभन्दा महँगो नै थमेल साइड।
भइरहेको छ यहाँनिर है। यतातिर यी चाउचाउको तरकारी, अब यो यहाँ भात पाक्दैछ है यहाँ
के महँगो
यस्तो नाथे भन्छ
मामाको त्यो घर चट्का देखेर मलाई
साँझको समयमा
अब हामी जस्तोले हेर्ने भनेको नर्मल
अझै पनि मन दुख्छ कि।
यस्तो है। अब म यता छु ट्याक्क,
त्यो होइन, त्यो घर चाहिँ
होइन, त्यो झुम्मा राखेको त मजाले मलाई पनि
अब यहाँ खानासाना पकाएर खाने होइन,
फेरि यस्तो के
कस्तो लागेको क्या।
अनि यसपछि साथीभाइहरूसँग अब सुत्ने।
पैसा यस्तो त्यति अहिले
आज गरिहेरौँ है,
ल यो हो एउटा
हातमा हुन्छ कि
तल डुबा न त्यत्तिकै त्यो पक्लिएर जान्छ के हो त्यसो
चाउचाउको खतरा पकाउँदैछ यार
खिटुलेको
कहिले हुन्छ मेरोमा त्यसो गर्छु
दुईजना कुकम्यानहरू
पर्दैन।
हुन्छ हुँदैन कि।
भयो।
यता सुत्ने तयारीमा।
यो लाउनु पर्दैन नि।
ट्राई गर्नु पर्यो नि अब, यत्रो पैसा लाएर किनेको छ।
ढिलो सबैजना सुतिसक्नु। अब ओछ्यान लाउनु भएको दाइ पनि यता साथीहरू मेरो ज्याकेट बाँड्दैछ के हो, बिस्को हुँदै गफ गर्दै यता हामीहरू सनम भाइसँग।
अनि
ल आजको रातलाई चाहिँ अब बाई बाई नरसँग आगोकै छेउमा सुत्ने भयो क्या, अस्ति चाहिँ जाडोमा साह्रै
आज दह्रोसँग सुत्नै परियो।